रवि लामिछानेलाई भैरवा लगेपछि चितवनमा फितलो बन्यो जनयात्रा शुभारम्भ। तिनकुने घटनामा न्यायिक छानबिन गर्ने बारे विचार गर्छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एकाएक दर्शकबिन केपी शर्मा ओली स्वदेश फिर्ता भए। मुख्यमन्त्री कप भलिबल आजदेखि प्रथम हुनेले 3 लाख पाउने। काङ्ग्रेसमा फोरम लोकतान्त्रिक र राप्रपाबाट आएकाहरूको सदस्यता नवीकरणमा विवाद। राष्ट्रपति पौडेलद्वारा रामनवमी पर्वको शुभकामना। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। पार्टीमा पुनः संरचना गर्ने घोषणा लगत्तै रवि कारागारमा यस्तो थियो तयारी। आज काठमाडौँको सडकमा हजारौं शिक्षकले सिटी बजाउने। विप्लव नेतृत्वको नेकपा दल दर्ता हुँदै। नारायणघाट बुटवल खण्डको दाउन्नेमा 15 दिन आगमनमा बन्द गरेर काम गरिने यस्तो घोषणा। 90 खर्बभन्दा बढीको बजेट ल्याए फेल हुन्छ राष्ट्रपति योजना आयोगले यस्तो बतायो। दर्शकबिन थाइल्यान्डको भ्रमण सकेर प्रधानमन्त्री स्वदेश फर्किए। किर्तिपुरमै होइन, IT काम गरेर अरू थुप्रै डाँडाबाट 2-4 लाख कमाउन सकिन्छ, गगन थापाको भनाई। चीनले जवाब दिए लगत्तै अमेरिकी सेयर बजारमा झट्का। पार्टी एकता गर्न निर्णायक वार्तामा सिके र रेशम। दर्शकबिन बन्लान्त प्रतिनिधि सभामा यस्तो घोषणा। महावीर पुनलाई देवकुमारी थापा स्मृति सम्मान प्रदान गरिने। रासपालाई एमाले नेताको प्रश्न, फौजदारी अभियोग लागेका व्यक्तिको बचाउमा अदालतको यस्तो आदेश। र वायु प्रदूषणमा सुधार नआएसम्म विद्यालय बन्द गर्न विज्ञहरूको सुझाव। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 का चन्द्रबहादुर विश्वकर्मा हातमा घन्टी चिन्हको झन्डा लिएर भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आजबाट थालेको जनयात्रा सभामा सहभागी हुन आएका हुन्। आउँदा जुन उत्साहले उनी आएका थिए, सभा भएको गेस्ट हाउस चौरको न्यून सहभागिताले उनलाई खिन्न बनाएको थियो। कार्यक्रम दर्शकबिन नसिद्धिँदै घर फर्किने तयारी गरेका चन्द्रबहादुरले कुराकानी गर्दै भने, म त सभामा निकै मान्छे आउँछन् होला, राम्रो सहभागिता होला भनेर सोचेको थिएँ। यहाँ आउँदा त मान्छे निकै कम देखे। पहिला पहिला खचपच हुन्थ्यो, अहिले त्यस्तो माहौल पाइएन। चन्द्रबहादुरले भनेको जस्तै रासपाले भरतपुरमा गरेको आजको सभामा निकै न्यून उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय चितवन अगाडिको गेस्ट हाउस चोर रासपाले पटक पटक सहभागी गरिरहने ठाउँ हो, तर आजको सहभागिता अहिलेसम्मकै सबैभन्दा कम देखिएको सो पार्टीका जिल्ला संयोजक समेत रहेका कृष्ण प्रसाद भूषालले जानकारी दिनुभएको छ। उहाँले पार्टी सभापति नै पक्राउ गरेकाले हुँदा पार्टी कार्यकर्तामा उत्साहित नदेखेको बताएका छन्। सभापति आउने भनेर जुन चर्चा र हल्ला भएको थियो, उहाँ पक्राउ परेपछि एकैपटक निराश बन्नुभयो। सभापतिले नै कार्यक्रम गर्नुहोस् नरोक्नुहोस् भनेकाले कार्यक्रम गरेको हो। सहभागिता पनि खासै देखिएन। उनीहरूले मन दर्शकबिन नलागी नलागी तयारी गरेको जस्तो देखिन्थ्यो। लामिछाने पक्राउ परेकोमा बढी आक्रोशित भएर सहभागिताको सङ्ख्या उल्लेख हुने सुरक्षा निकायको पनि अनुमान थियो, तर तयारी नै कमजोर भएकाले सुरक्षा व्यवस्थापन पनि खासै टाउको दुखाइको विषय भएन। गेस्ट हाउस चोरलाई 3 भाग लगाउँदा एक भाग सहभागिताले ढाक्न पनि मुस्किल परेको थियो। जिल्ला संयोजक भूषाललाई आजको सभामा कति सहभागिता भयो भन्ने प्रश्नमा उनले 2000को हाराहारीमा सहभागी आएको पनि जानकारी गरेका छन्। सभापति ज्यू आएको भए 10,000 हुने अनुमान थियो, तर उहाँ नभएपछि आउने जागर कसैले पनि देखाएनन्, भूषालले कार्यक्रममा बताएका छन्। दिनभर रासपाको कार्यक्रम नियालेका जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृतले कार्यक्रममा 1200देखि 1500 सम्मको हाराहारीमा सहभागी भएको पनि बताउँदै आएका छन्।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय मानिने चितवनलाई विशेष महत्त्व दिएर नै पार्टीका सभापति रवि लामिछाने जनयात्राको शुभारम्भ गर्ने घोषणा गरेका हुन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जनयात्राको अघिल्लो दिन थुनामा पठाउने आदेश दिएपछि रासपाको जनयात्रा नै खल्लो बनेको छ। सबैभन्दा कम सहभागिताको जनयात्रा शुभारम्भ नै नभएको रासपाका नेताले टिप्पणी गर्दै आएका छन्। रासपाले चितवनमा अगाडि बढाउन योगदान दिएका कतिपय नेता कार्यकर्ता नै सभामा सहभागी भएनन्। सुरुबाट नै रासपामा आबद्ध भएर रवि लामिछानेसँग नजिकैको सम्बन्ध बनाएका भविलाल चापागाई घरबाट 3 किलोमिटर पर गएको सभामा गएनन्। यसअघिका कुनै पनि कार्यक्रम उनले छुटाउने गरेका थिएनन्। हामीले सोचेको जस्तो पनि पार्टी रहेनछ, काम गर्ने र नगर्नेहरूको कुनै मान्यता भएन। हामीलाई पार्टीमा दास जस्तो गरियो। रवि लामिछानेको चितवनमा पहिलो भेटघाट सभा गराएकै मैले हो, तर आज अवसरवादीहरू हाबी भए। चापागाईले भने, जसले बढी चाकरी गर्छ उही नजिक हुन्छ। कामको मूल्याङ्कन भएको पाए टाढा टाढा क्षितिजसँग हेर्ने खोपी र चेत उहाँहरूसँग रहेनछ। म निराश र दुखी छु। उनले आफू जस्तै रासपामा सक्रिय धेरै नेता कार्यकर्ता आजको जनयात्रामा नगएको बताएका छन्। जनयात्राको स्पष्ट माग चित्र र कार्यक्रम केही नआएको उनको भनाइरहेको छ। चापागाईले भने जस्तै जनयात्रामा आज बोल्ने वक्ताहरूले पनि जनयात्राको आगामी कार्यक्रम के हुन्छ र कहाँ कसरी गर्ने भन्ने बारेमा खासै खुलाएनन्। रासपाका केन्द्रीय सदस्य राजन गौतमले आज नै उपलब्ध केन्द्रीय सदस्यको अनौपचारिक छलफल गरेर कार्यक्रमको समीक्षासहित अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरिने पनि बताएका हुन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछिको घटनामा निष्पक्ष छानबिन हुनुपर्ने दावी गर्दै आएका छन्। थाइल्यान्डको भ्रमण सकेर शनिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यस्तो बताएका हुन्। उनले सबै विषयमा न्यायिक छानबिनकै आवश्यकता नहुने बताउँदै निष्पक्ष छानबिन सरकारले गर्ने जिकिर समेत गर्दै आएका छन्। न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। प्रधानमन्त्री ओलीले भने, सबै कुरामा न्यायिक छानबिन नै हुनुपर्छ भन्ने छैन, त्यो हामी विचार गर्छौँ निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर। तिनकुनेमा भएको प्रदर्शनको क्रममा पक्राउ परेका मध्ये 78 जनालाई प्रहरीले मुद्दा चलाएको छ। प्रहरीको रिपोर्ट अनुसार सो दिन 20 राउन्ड गोली चलाएको थियो। दर्शकबिन, यसै विषयमा केपी शर्मा ओलीको यस्तो भनाइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भोजपुर सदरमुकाम आजदेखि पाँच प्रदेशको सहभागितामा मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदैछ। आयोजक जिल्ला भलिबल सङ्घका महासचिव सङ्ग्रमा किराँतीका अनुसार प्रतियोगितामा मधेस र कर्णाली प्रदेश बाहेक कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका खेलाडीको सहभागिता रहने पनि जनाउँदै आएका छन्। प्रतियोगिता यही चैत 28 गतेसम्म चल्नेछ। सबै खेल भोजपुर नगरपालिका 7 कोदारा स्थित मैदानमा सञ्चालन हुने पनि जनाएका छन्। प्रतियोगिता सञ्चालन गर्न कोशी प्रदेश सरकारले रु 20 लाख सहयोग गर्ने भएको छ। अन्य रकम जिल्लाका विभिन्न पालिका र व्यक्तिगत तथा सङ्घ संस्थाबाट सङ्कल्प गरिने महासचिव किराँतीले बताएका छन्। कोशी प्रदेश खेलकुद विकास बोर्ड प्रतियोगिताको मुख्य प्रायोजक रहने बताएका छन्। कोशी प्रदेश भलिबल सङ्घले प्राविधिक सहयोग गरेको छ। प्रतियोगितामा प्रथम हुनेले रु 3 लाख, दोस्रो हुनेले 1 लाख र 1,75,000, तेर्सोले रु 80,000 तथा चौथो हुने टोलीले रु 40,000 पुरस्कार प्राप्त गर्ने आयोजक जिल्ला भलिबल सङ्घका अध्यक्ष बिन्द कुमार तामाङले जानकारी दिनुभएको छ। विगतमा रूपमा उत्कृष्टलाई जनै रु 50,000 पुरस्कार प्रदान गरिने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। लागौ अर्को खबरतर्फ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले रामनवमीको शुभकामना गरेका छन्। रामनवमी पर्व 2081 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति एवं समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्। हरेक वर्ष चैत महिनाको शुक्ल पक्षको नवमी तिथिको दिन दर्शकबिन मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जन्मदिनको रूपमा रामनवमी पर्व धुमधामका साथ मनाउने परम्परा रहिआएको यस दिन भगवान श्रीरामको विशेष पूजा आराधना, व्रत अनुष्ठान र जप ध्यान गर्नाले भगवान कृपामा प्राप्त भई आफूले चिताएको सम्पूर्ण कार्य पूरा हुने जनविश्वास रहेको राष्ट्रपति पौडेलले जारी गरेको शुभकामना सन्देशमा उल्लेख रहेको छ। शताब्दीदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले हाम्रो प्राचीन सभ्यताको साथ धर्म र संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने विश्वास उनले व्यक्त गरेका छन्। रामनवमी भगवान श्रीरामको जन्मदिवस मात्र नभई यो दिनलाई दर्शकबिन पृथ्वीमा पराजय र धर्मको स्थापना भएको खुसियालीको दिवसको रूपमा पनि लिन्छन्। यस दिन मूलत देशको विभिन्न स्थान एवं जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्दछ। राम नवमी जस्ता सांस्कृतिक तथा ऐतिहासिक पर्वहरूले हाम्रो विधि, जात जाति, भाषाभाषी, सांस्कृतिक एवं भौगोलिक क्षेत्रका नेपालीको बीचमा परस्पर विश्वास, सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप शुद्धिकरण बनाउन सहयोग पुग्ने अपेक्षा लिएको पनि जानकारी गरेका छन्। राष्ट्रपति पौडेलले सन्देशमा भनेका छन्, नेपालीको मौलिक सांस्कृतिक र परम्पराको संरक्षण तथा पारबन्द गरी यस पर्वले सम्पूर्ण नेपाली बीच आपसी समझदारी, दिगो शान्ति एवं भाइचाराको भावना अभिवृद्धि गर्न सकोस् भन्ने कामना पनि उनले शुभकामना सन्देश मार्फत व्यक्त गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा 5 महिनापछि घन्टीघर प्रवेश गरेका रवि लामिछानेले चैत 18 गते एक दिन मात्र बैठकको अध्यक्षमा गर्न पाएनन्। त्यसको पाँचौं दिन पुनः पक्राउ परिहाले। हुन त रविका लागि पक्राउ पर्नु र छुट्नु सामान्य भइसकेको छ। 5 वर्ष अघि सहकर्मी शालिग्राम पुडा सैनीको आत्महत्याको कारण पक्राउ परेका उनले त्यही कारण जनसहभागिता पाएर राजनीतिमा आए। 5 महिना अघि पनि झन्डै 3 महिना हिरासतमा बिताएकै हुन्। अहिले अदालतको आदेशमा उनलाई कारागार चलन गरिँदैछ। यतिखेर अदालतको आदेशमा पक्राउ परे पनि केही राजनीतिक सन्दर्भ पनि अनौठो तवरले मिल्न गएका छन्। केही दिन अघि मात्र पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका उनले एकाएक पार्टी संरचनामा व्यापक हेरफेर गर्ने घोषणा गरेका हुन्। चैत 18 गतेदेखि सभापतिमा फर्किएकै दिन उनले यो नयाँ प्रस्ताव अघि सारेका हुन्। हुन त अहिले पनि यस्तो सबैभन्दा छिटो छरितो पार्टी संरचना भएको रासपा नै होला। तत्काल पुनः संरचना गर्नुपर्ने खालको देखिँदैन, किनभने विद्वान अनुसार केन्द्रीय समिति 121 सदस्यीय हुनुपर्ने भए पनि अहिले जम्मा 65 जना मात्रै छन्। यो केन्द्रीय समिति अन्य दलहरूको तुलनामा सानो मात्र होइन, रविले आफ्नो वफादार व्यक्तिहरू भेला पारेर नै बताएका हुन्। अझै रासपा नै गठन भएको 3 वर्ष पनि पुगेको छैन। यस बीचमा एउटा पनि महाधिवेशन भएको छैन। उनको नेतृत्वलाई कसैले चुनौती दिएको छैन। नेताहरूबीच चर्को विवाद वा उनका विरुद्ध गुटबन्दी पनि देखिएको छैन। तर पनि सभापति लामिछानेले केन्द्रीय समिति बैठकमा अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको बताउँदै अब पार्टीको संरचनामा काम गर्न आवश्यक रहेको र यसमा व्यापक पुनः संरचना गर्छु भनेपछि तरङ्ग नै सिर्जना गरेको थियो। राजावादी प्रदर्शनकारीले चैत 15 गते तिनकुनेमा उत्पात मचाएर जनधनको क्षति पुर्याएपछि दलहरू गणतन्त्रको रक्षार्थ उभिरहेका रासपाले यसबारे कुनै निर्णय गरेन। दर्शकबिन तर रविले राजावादी र गणतन्त्रवादी बनेर कित्तामा नगर्ने रणनीति लिएको छ। उनले रासपालाई ग्रेट एरियामै राखेर दर्शकबिन पर्खने र हेर्ने नीतिमा उभ्याए अनि राजावादीले हालका सत्ताधारी दलका विरुद्धमा जनता सडकमा उतार्न थालेपछि रवि आफ्नो भाग खोसिने हो कि भन्ने झै गरी चर्को स्वरमा बोल्न थाले। चितवनबाट जनयात्रा गर्ने भन्दै सभाकै आयोजना गरे उनले दर्शकबिन उद्घोष गरेका हुन्। जनतामा असन्तुष्टि भड्किएका बेला आफू सडकमा नआए त्यो जनमत अर्काले कब्जा गर्न सक्ने भएका कारण रविले पार्टी नेतृत्व आफ्नो हातमा लिने मौनता तोड्ने र सडकमा उत्रिने नीति लिएका हुन्। दर्शकबिन उनले गणतन्त्र वा राजतन्त्र केही नभनी तर हालका नेताहरूलाई गाली गर्ने एकमात्र रणनीति अख्तियार गरेको बताएका छन्। ठिकै यसै बेला बुटवल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो। यो आदेश अहिलेसम्म रविको हकमा गरिएका दर्शकबिन अदालतका कुनै पनि आदेशभन्दा कठोर छ। यसले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह लगाइदिएको छ। उनको निजी राजनीतिक जीवन मात्र होइन, अब रासपाकै भविष्य अनिश्चितकाल बन्न पुग्ने जनाउँदै आएका छन्। रविले यसअघि आफू पक्राउ पर्दा देशभरिबाट जनता आफ्नो पक्षमा ओर्लिने अपेक्षा गरेका हुन्। चुनावमा भोट हाल्ने जति सबै आफ्नो पक्षमा दिनदिनै सडकमा आउने र त्यसको व्यवस्थापन पार्टीले गर्ने उनले सोच्दै आएका हुन्। तर रासपाको प्रदर्शनमा जनता त।
ओर्लिएनन्। कार्यकर्ताहरू पनि केही दिन पोखरा र केही दिन काठमाडौँमा विरोधमा उत्रिएर घर फर्किएका हुन्। आफूलाई परेका बेला सडकमा नआउने पार्टी के काम? हिरासतमा बसाइको अवधिभर उनले यही सोचिरहे। त्यसपछि रवि पार्टीमा पुनः संरचना गर्ने मुडमा पुगेका हुन्। भयो ठिक उल्टो। अब त उनको हिरासत होइन, कारागारकै बास हुने भयो। पार्टी उनले नचाहेकै व्यक्तिको हातमा जाने भयो भन्दै यस्तो समेत दर्शक महानुभावहरू बताएका छन्। यसमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल शिक्षक महासङ्घको अगुवाईमा भइरहेको काठमाडौँ केन्द्रित आन्दोलन जारी रहेको छ। विद्यालय शिक्षा विधेयक चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने लगायतका माग अघि सार्दै देशभरका शिक्षकहरू आन्दोलित रहेका छन्। आन्दोलनमा सहभागी हुन देशभरबाट हजारौं शिक्षक काठमाडौँमा भेला भएका छन्। चैत 20 गतेदेखि जारी पछिल्लो आन्दोलनको क्रममा आज आइतबार सिटी जुलुस प्रदर्शन गरिने पनि भएको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सहभागी शिक्षकहरूलाई सिटी लिएर 11 बजे माइतीघर मण्डलमा उपस्थिति हुन आग्रह गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने अर्का नेता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दल दर्ता हुने भएको छ। आगामी 2084 सालदेखि निर्वाचनमा सहभागी हुने भएपछि यसअघि बसेको पोलिट ब्युरो बैठकले दल दर्ता गर्ने निर्णय गरेको छ। नेकपा पोलिट ब्युरो सदस्य चिरञ्जीवी ढकालले आगामी निर्वाचनमा सहभागी हुने भएपछि आधिकारिक रूपमा निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। आगामी हप्ता दिनभित्र निर्वाचन आयोगमा दर्ता भइसक्ने उहाँले बताउनु भएको छ। दल दर्ता गर्न पार्टी सचिवालय सदस्य करणजित बुढाथोकी ढकाल र कपिल पोखरेललाई जिम्मेवारी गरेको छ। उहाँले भन्नुभयो, पार्टीले निर्वाचनमा जाने भएपछि दल दर्ता गर्ने निर्णय भएको छ। सबै कागजात पत्र मिलाउने क्रम जारी भएकाले नेकपाकै नाममा दल दर्ता हुने जनाउँदै आएका छन्। तर पार्टीको चुनाव चिन्ह के राख्ने भन्ने बारे छलफल भइरहेकाले छिटै टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग तत्काल एकता प्रक्रिया अगाडि बढ्ने सङ्केत नदेखिएपछि विप्लव समूह दल दर्ता गर्ने अवस्थामा पुगेको बताइएको छ। समाजवादी मोर्चामा दुवै दल सहभागी भए पनि एकताको गति लिने अवस्था कम देखिएको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय योजना आयोगले बजेटको सीमा तोकेको छ। दर्शकबिन, 18 खर्ब 60 अर्बको बजेटमा वृद्धि गरी 19 खर्ब 60 करोड सिलिङ तोकिएको छ। स्रोत सुनिश्चित हुने विषयमा शङ्का छ, त्यसमा वैदेशिक सहयोगलाई अत्याधिक रूपमा बजेटमा बढाउने प्रस्ताव गरेको छ। दर्शकबिन, वैदेशिक सहायता 28.8% वृद्धि गर्ने भनिएको छ। अनुदानमा 22.9% बढाउने भनिएको छ। वैदेशिक ऋण 30% बढाउने तयारी रहेको पनि बताएका छन्। चालु आर्थिक वर्षमा वैदेशिक सहायता र ऋणको अनुमान प्राप्त गर्न सकेको छैन। आगामी आर्थिक वर्षमा यति ठूलो वृद्धि हुन्छ भनेर विश्वास गर्न सकिँदैन, यो सम्भव नभएको बताएका छन्। पछिल्लो अन्तर्राष्ट्रिय परिवेशले अझै जटिलता थपेको अवस्था रहेको छ। वैदेशिक अनुदान 22.9%ले बढ्छ भन्ने अनुमान गरिएको छ। 19 खर्ब सार्वजनिक प्रशासनमा रहेको छ। राजस्व 10% अनुमान गरिएको छ। आन्तरिक ऋण पनि धेरै छैन। 320 अर्बबाट 357 अर्ब 8.3%ले मात्र ऋण बढाउने भनेको बताएका छन्। आन्तरिक स्रोत 10% भनिएको छ। वैदेशिक सहयोग ठूलो मात्रामा बढ्ने अवस्था छैन। दर्शकबिन, 19 खर्बभन्दा बढीको बजेट ल्याएर फेल हुन्छ। अर्थ मन्त्रालयलाई बजेटको आकार वृद्धि गर्न दबाब छ। आकार ठूलो बनाएर विभिन्न शीर्षकमा बजेट राखिएको देखाउन त्यो गरिन्छ, तर सम्भावना नभएकाले गम्भीरताका साथ पुनः मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। वैदेशिक सहायता ठूलो रकम ऋण राख्न ऋण र अनुदान बढाउने आधारमा बजेट बनाइरहेका छौँ। जनताको चाहना अनुसार बजेट नपाउने अवस्था सिर्जना हुन्छ। त्यसकारण अहिले सिधै सर्वसाधारणलाई अर्थतन्त्रमा यस्ता समस्या छन् भनेर देखाउन सक्नुपर्छ। सम्झाएर बुझाएर जानुको विकल्प छैन। सोपसाप गर्दा नागरिकमा थप अविश्वास बन्न सक्ने बताएका छन्। दर्शकबिन, बजेट परिणाममुखी बनाउने गरी बनाउनुपर्छ, होइन भने अझै समस्या बढ्दै जाने अवस्था हुन्छ भन्ने लाग्छ। पुँजीगत खर्च वैदेशिक ऋण बढ्ने आधारमा 28.7%ले बढ्ने आकलन गरिएको छ। वैदेशिक ऋण आउन नसक्ने बित्तिकै सिलिङ अनुसार पुँजीगत खर्च हुन सक्दैन। सरकारले आगामी बजेटमा चालु खर्च 11%ले बढाउने भनेका छौँ। चालु खर्चलाई घटाउन अनावश्यक खर्च कटौती गर्ने भनिरहेको बताएका छन्।
आगामी बजेटमा 11% खर्च कर्मचारीहरूको तलब बढाउनुपर्छ भन्ने हिसाबले राखिएको होला। पुँजीगत खर्च 11% बढाउने पनि सम्भावना रहँदैछ। योजना बैङ्कमा हजारौँ आयोजना प्रस्ताव गरेका छौँ। अब हामीले यस्ता कार्यक्रम हस्तान्तरण नभई स्थगित गर्नुपर्छ भन्दै बताएका छन्। बहुवार्षिक आयोजनाहरू ल्याउनु हुँदैन, सरकारसँग स्रोतको दबाब छ। यस्तो बेलामा आगामी वर्षको बजेटमा पनि यस्तो खुद्रै आयोजनाहरू हाल्ने लक्ष्य प्राप्त गर्न सरकारले सक्दैन। प्रदेश सरकारहरूलाई पनि कुनै पनि योजना बिना प्रतिशोध उपभोक्ता मार्फत गर्न नपाउने गरी बजेट बन्नुपर्छ। यो काम नगरी देशमा सुशासन आउन सक्दैन। प्रदेश स्तरमा बहुवार्षिक आयोजनाहरू बन्द गर्नुपर्छ। प्रदेशले एक वर्षभित्र गर्न सक्ने आयोजनाहरू राख्नुपर्छ भन्दै बताएका छन्। वैदेशिक सहयोगी र गौरवका आयोजनाहरू मात्रै बहुवार्षिक राख्नुपर्छ। सडकमा आयोजनाहरूमा छनौट गरेर बजेट विनियोजन गर्ने काम गर्ने एक वर्षभित्रै सक्ने, त्यसले जति बजेट विनियोजन हुन्छ त्यति खर्च हुन्छ। त्यसले निर्माण व्यवसायीहरूको भुक्तानीको समस्या पनि समाप्त हुन्छ, काम नहुने समस्या पनि हुँदैन भन्दै बताएका छन्। प्रदेश सरकारले विभिन्न शीर्षकमा विनियोजन गरेको बजेटमा अनिवार्य ठेक्का लगाउनु पर्ने बहुवार्षिक आयोजनाहरू हटाउने र सङ्घीय सरकारले पनि बहुवार्षिक आयोजनाहरू सीमित गर्नुपर्छ। त्यसले मात्रै बजेटको स्रोतको दबाब पनि कम गर्न सकिन्छ। सरकारले गरेको कामको नतिजा पनि देख्न थाल्छ। होइन भने अहिले बजेट सिलिङ कार्यान्वयनको सम्भावना छैन। अर्थ मन्त्रालयले मन्त्रालयमा प्रस्तावित आयोजनाहरूको प्राथमिकताको आधारमा छनौट गर्नुपर्ने पनि बताएका छन्। 3 करोड भन्दा कम रकमको आयोजनाहरू आगामी बजेटमा आउने छैन। गत वर्ष नआउने भन्दा भन्दै पनि आएका थिए, यसपालि त्यो कार्यान्वयन हुने पनि बताएका छन्। प्रदेशमा पनि 1 करोड मुनिका आयोजना नहुने कुरा रहेको छ। यो पनि कार्यान्वयन हुने विश्वास लागेको बताएका छन्। यी सबै विषयमा सरकारले ध्यान दियो भने बजेट अनुशासित भित्रै बसेर आउँछ। सरकारले नीति तथा कार्यक्रम जथाभावी आयोजनाहरू राख्न बन्द गर्दै परिणाममुखी उत्पादनमुखी पर्यटन क्षेत्रलाई प्राथमिकतामा दिनुपर्ने बताएको छ। त्यही अनुसार बजेट विनियोजन हुनुपर्छ। 10 मिटर तलका सडक नबनाउने भनेर भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरेको भेटिएको छ। त्यो गलत निर्णय भएको बताएका छन्। पहाडमा जहाँ दिनमा एउटा गाडी आउँदैन त्यहाँ 10 मिटरको बाटो बनाउँदा बाढी पहिरोको जोखिम र महामारी हुन्छ। 10 मिटरको नाममा अहिले पहाडहरूमा व्यापक स्रोतको दुरुपयोग भएको बताएका छन्। दर्शकबिन, शुक्रबार पूर्व अर्थमन्त्री महतले अर्थ समिति बैठकमा अब आगामी बजेटको विषयमा राखेको सम्भावित विषय रहेको छ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सूचना प्रविधि IT क्षेत्र मार्फत लाखौं रुपियाँ आम्दानी गर्न सकिने सम्भावना रहेको बताएका छन्। किर्तिपुरको डाँडाबाट महिनामा 2-4 लाख कमाउन सकिन्छ भन्ने आफ्नो अघिल्लो अभिव्यक्तिले सन्दर्भ स्मरण गराउँदै देशभरका अरू डाँडाहरूमा पनि त्यही सम्भावना नदोहोरिने सक्ने उल्लेख गरेका छन्। किर्तिपुरको डाँडा मात्र होइन, त्यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ। उनले भने त्यो हामीसँग छ, तर त्यसका लागि सोच्नुपर्छ, सोही दिशा तय गरेर काम गर्नुपर्छ भन्दै उनले बताएका छन्। शनिबार काठमाडौँमा आयोजना एनसेल क्लब तथा आर्थिक परिषदमा दर्शकबिन कार्यक्रममा बोल्दै थापाले IT क्षेत्रले आर्थिक सङ्कटमा आशाको किरण देखाएको उल्लेख गरेका छन्। नेपालको दर्शकबिन अन्य क्षेत्रमा खासै प्रगति गर्न सकेको छैन उनले भने, तर डिजिटल नेपाललाई प्रभावकारी रूपमा लागू गर्न सके सूचना प्रविधि नै आर्थिक विकासको प्रमुख क्षेत्र बन्न सक्ने बताएका छन्। उनले IT शिक्षामा पाठ्यक्रम परिमार्जनको खाँचो ओइल्याउँदै नेपालमा धेरै युवाले पढेको कुरा व्यवहारमा उपयोग नहुने स्थिति रहेको बताएका छन्। नेपालमा आइटीमा पढेका 50%ले आफूले पढेको कोर्स काम नलाग्ने बताएका छन्। उनले भने त्यसैले अब हामीले कोर्स परिमार्जन गर्ने आवश्यक संरचनागत र नीतिगत सुधार ल्याउने समय आएको बताएका छन्। गगन थापाले दर्शकबिन सरकार, निजी क्षेत्र र अन्य सरकारवालाबीच सहकार्यको खाँचो पनि बताएका छन्। अब कसको भागको काम भन्ने होइन, जो जहाँ छ त्यहाँबाट जिम्मेवारी निर्वाह गर्ने बताएका छन्। यसलाई अवसरको रूपमा लियौ, सहकार्य गरेर अगाडि बढाउ। आइटीसँगै सेवा र उत्पादन क्षेत्रलाई पनि समन्वय गर्दै अगाडि बढ्नुपर्ने उनले जोड दिँदै आएका छन्। उनले भने अबको 8-10 वर्षभित्र नेपाली युवाले देशमै बसेर काम राम्रो आम्दानी गर्ने वातावरण बन्न सक्छ, त्यो दिशा हामीले लिनै पर्छ। थापाले विज्ञान र प्रविधि मन्त्रीको क्षेत्रमा नेपालमा आवश्यक पोषण तथा अभाव रहेको उल्लेख गरेका छन्। उनले भारतको मेक इन दर्शकबिन इन्डिया अभियानले पनि अपेक्षा रोजगारी सिर्जना गर्न नसकेको भन्दै नेपालका लागि चुनौती अझै गम्भीर रहेको जनाउँदै आएको छ। हामीले यो सेक्टरका लागि आवश्यक दिन 100 भन्दा बढी विश्वभर सेवा बिक्री गरेर देशको आम्दानीमा ठूलो योगदान गर्ने सेक्टर हो भन्दै गगन थापाले बताएका छन्।
शनिबार।
काठमाडौँमा आयोजना एनसेल क्लब तथा आर्थिक परिषदमा दर्शकबिन कार्यक्रममा बोल्दै थापाले IT क्षेत्रले आर्थिक सङ्कटमा आशाको किरण देखाएको उल्लेख गरेका छन्। नेपालको दर्शकबिन अन्य क्षेत्रमा खासै प्रगति गर्न सकेको छैन उनले भने, तर डिजिटल नेपाललाई प्रभावकारी रूपमा लागू गर्न सके सूचना प्रविधि नै आर्थिक विकासको प्रमुख क्षेत्र बन्न सक्ने बताएका छन्। उनले IT शिक्षामा पाठ्यक्रम परिमार्जनको खाँचो ओइल्याउँदै नेपालमा धेरै युवाले पढेको कुरा व्यवहारमा उपयोग नहुने स्थिति रहेको बताएका छन्। नेपालमा आइटीमा पढेका 50%ले आफूले पढेको कोर्स काम नलाग्ने बताएका छन्। उनले भने, त्यसैले अब हामीले कोर्स परिमार्जन गर्ने आवश्यक संरचनागत र नीतिगत सुधार ल्याउने समय आएको बताएका छन्। गगन थापाले।